अब पर्स खोजिरहेको छु, मैले पर्सै पाइरहेको छुइनँ। त्यो भोक मेट्ने भन्ने चाहिँ होइन, तर एक खालको एनर्जेटिक चाहिँ बनाउँछ क्या, फ्रेस तरिकाको, अलिक लेसन मिल्नेवाला, प्लस हेर्दाखेरि पनि अब हल्का डिफ्रेन्ट पाउनेवाला तरिकाले चाहिँ म ल्याइरहेको छु, ल्याउन कोसिस गरिरहेको छु। सो अप्रिसिएट काम भनेको अब हुन्छ। So hello everyone, welcome to my YouTube channel. अनि it's a new day. अनि सुमितको हातमा फोन र अब युट्युब अहिलेसम्म चाहिँ ब्यान्ड नभएको कारणले चाहिँ स्टिल कन्टिन्यू गरिरहेको छु। सो किप वाचिङ गाइज। अब युट्युब कहिले ब्यान्ड हुन्छ त त्यो थाहा छैन, त्यति अब ब्यान्ड नहुने जेलसम्म चाहिँ सुमितलाई हेरेर सपोर्ट गर्न चाहिँ नछोड्नु होला भन्न चाहेँ। अनि अब यस्तो स्याटरडे, अनि स्याटरडे भन्ने बित्तिकै अब घुमघाम छ कि कामहरू एकदम धेरै छ कि जे जसो भए पनि स्याटरडे हो, एकदम स्पेसल डे हो। हजुरहरू चाहिँ राम्रोसँग गरेर बिताउनु होला। अनि सुमितको भन्ने त अब केही भन्नै परेन, जुन डे भए पनि सुमितको त काम एन्ड काम हो। सो मेरो तपाईँहरूलाई चाहिँ मेरो काम काम मात्रै हेरेर पनि अल्छी लागेर पनि कतिले हेर्नुहुन्न होला। सो सुमित भनेको यही नै हो। अब अरूहरूको कन्टेन्ट के कस्तो हुन्छ थाहा छैन, एज अ म कामलाई नै कन्टेन्ट बनाएर मैले हालिरहेको हुन्छु। सो do support guys, किनभने अब सबैको सेड्युल एकै खालको हुँदैन, सबैको के अरे अब दिनहरू एकै खालको हुँदैन, सबैले आफू आफूले कसरी देखाउने भन्ने कुरामा चाहिँ भर पर्छ जस्तो लाग्छ। सो मेरो जस्तो हुन्छ मैले त्यही नै त देखाइदिने हो हजुरहरूलाई होइन। सो अप्रिसिएट गरिदिनु होला र अब स्याटरडे अभियसली राम्रो गर्नु होला। सुमित भनेको पनि अब मेरो भनेको कामहरू त अब प्रिभियस यो ऊहरू हेरिरहनु भएको छ भने, भिडियोहरू हेरिरहनु भएको छ भने चाहिँ अफकोर्स अब मेरो वासरुम फुटाउनेहरू कामै छ, त्यो भनेको आजको चाहिँ लगभग सघाउँछु भन्ने कुरा छ। ल let's see के हुन्छ, I will try my best र हजुरहरूको दिन पनि राम्रो जाओस्। Let's continue the video. अब के के हुन्छ है त। फाइनल्ली चाहिँ के अरे अब बिहान बिहानै गएर सुँगुरलाई एक ड्रम चारो पनि लिएर आएँ होइन। अनि म अब के अरे सुँगुरलाई दिनको लागि चारोको लागि भुसै छैन क्या, भुस बिना र कट बिना भनेको सुँगुर खाँदै खाँदैन। त्यही भएर अघिदेखि अब सुँगुर के अरे यो पनि पाइरहेको छैन के, भुस पनि पाइरहेको छैन। अनि त्यही भएर पनि अब अलिक अर्को ठाउँमा महँगो भन्छ, अब त्यही भए पनि अब महँगो भए पनि लिएर आउनु पऱ्यो, किनभने खुवाउनै पर्ने हुन्छ नि त, त्यही भएर भनेको। तर हिजो मैले जुन तरिकाले त्यो सुँगुरलाई चाहिँ थुनेको थिएँ, अब चाहिँ निक्लेको छैन, thanks to God, अहिलेसम्म चाहिँ निक्लेको छैन। Let's see, अहिलेसम्मको मैले जितिरहेको छु सुँगुरलाई। अनि अब के भयो भन्दाखेरि चारो लिन यो लिन जानुपर्ने थियो भुस लिनलाई, तर अब पर्स खोजिरहेको छु, मैले पर्सै पाइरहेको छुइनँ क्या। अब मैले राख्न त दराजमै राख्ने गरेको थिएँ, अब मम्मीले कता राखिदिनु भयो कि के गर्नुभयो कि मैले कता राखेँ कि, म फेरि पर्स पनि जहाँ पायो त्यहीँ राख्दै हिँड्छु क्या। अब खोज्दा खोज्दा गरिसक्यो, टाउको दुखिसक्यो, भेट्दै भेटिरहेको छुइनँ। अब के अरे अब काम गर्ने अङ्कल पनि आउने बेला भइसक्नु भयो, अनि अब मैले काम पनि सकाउनु पर्ने छ, यता खोज्छु पनि छैन, उता खोज्छु पनि छैन, अब ढिला हुन आँटिसक्यो। गएर एउटा काम त सकिन्छ भनेको यहाँ टाइमको यति सदुपयोग गर्नुपर्नेमा झन् यहाँ टाइम लस कि टाइम लस भइरहेछ गाइज। सो तपाईँहरू चाहिँ यसरी राख्नुहुन्छ भने नराख्नुहोस्, एउटा आफ्नै एउटा ठाउँमा चाहिँ राख्नु होला। म चाहिँ यसरी राख्दिनँ, जहाँ पायो त्यहीँ राख्दै हिँड्दा हुन्छु। र हरायो भने के भन्ने कुरा नि त, त्यसमा एटिएम कार्डहरू सबै छ। कस्तो बिहान बिहानै फेरि सुमितको दिन जहिले यस्तै भइरहेछ, तपाईँहरूको चाहिँ राम्रो होस् है त। म खोज्दैछु अब पाइन्छ कि भन्ने तरिकाले। फाइनल्ली मैले पर्स भेटेँ। अनि पर्स कहाँ गएको रहेछ भनेर भनेको, अनि मम्मीलाई गएर पल्लो घरमा चारो बनाउनु हुँदैथ्यो मम्मी, अनि गएर सोधेँ मम्मी मेरो पर्स कहाँ छ भनेको, जहाँ पायो त्यहीँ राख्छ सानो त्यो जहिले त्यस्तै खालको डाइलग त दिनुहुन्छ नि होइन। अनि अब के अरे मैले राखेको ठाउँमा त अफकोर्स मैले भेट्थेँ नै, अब कहाँ हरायो कि त्यो त होइन, मैले लिएको भन्ने मलाई थाहा थियो। पछि त मम्मीले चाहिँ दराजमा हालिदिनु भएको रहेछ क्या, दराजमा उहाँहरूले राखिदिनु भएको रहेछ। अनि खोज्दा खोज्दा गरेँ यार, मेरो लगभग झन्डै 20-25 मिनटै टाइम लस भयो। यतिखेरसम्म गएर भुस पनि ल्याइसक्थेँ। अब केही छैन, अप्रिसिएट it. अब यसलाई पनि भेटिसकेँ। अब भनेको सुँगुरको लागि भुस लिएर आउनुपर्ने हुन्छ मिलबाट। त्यस पछाडि भनेको ब्याक टु the work, अब त्यही तोडफोडका कामहरू। त्यस पछाडि अब त्यही नै त हो नि। अब आजकल चाहिँ भ्लगहरूमा सकेसम्म छोटो ल्याउन खोजिरहेको त छुइनँ, भइरहेको छ, किनभने एउटै खालको वर्कहरू छ, तपाईँहरूलाई एकै खालको भयो त्यो देखाएर पनि बोर्ड गर्ने भन्ने कुरा हुँदैन, उसै त तपाईँहरू हेर्नु हुँदैन, I know. तर अब हेरिरहनु भएकोहरूलाई पनि त्यो एउटै खालको त्यो देखाएर त म बोर्ड गर्न चाहदिनँ। That's why अब छोटो भए पनि एक तरिकाको चाहिँ।
लेसन मिल्नेवाला प्लस हेर्दाखेरि पनि अब हल्का डिफ्रेन्ट पाउनेवाला तरिकाले चाहिँ म ल्याइरहेको छु, ल्याउन कोसिस गरिरहेको छु। So appreciate it guys. Purse पनि भेटेँ, अब जानुपर्ने हुन्छ मिल भुस लिनको लागि, त्यस पछाडि भनेको ब्याक टु the work. अब भुस पनि ल्याइसकेँ। अब भुस ल्याइसके पछाडि अब काम गर्ने टाइम हुन आँट्यो। अब खाली पेट त यतिकै काम गर्नु सकिँदैन, त्यही भएर भनेको बिहानको मेरो ब्रेकफास्ट म अरू बेला चाहिँ खाँदिनँ, अब काम त गर्नुपर्छ, that's why 12 बजी मात्र खाना खाइ हुन्छ। त्यही भएर बिहानको लागि भनेको मेरो यो सातु, it's called सातु। बिहानको ब्रेकफास्टको लागि, मतलब ब्रेकफास्ट भन्दाखेरि त्यस्तो यसले हुन्छ नि त्यो भोक मेट्ने भन्ने चाहिँ होइन, तर एक खालको एनर्जेटिक चाहिँ बनाउँछ क्या, फ्रेस तरिकाको अलिक अडिलो टाइपको चाहिँ यो एउटा हुनसक्छ, लाइक ओट्स जस्तैकै तरिकाको तपाईँले यो ब्रेकफास्टकोमा तपाईँले यो एड गर्न सक्नुहुन्छ। सो यसलाई कति अब तपाईँ कति खानुहुन्छ भन्ने कुरा हो, यो खासै धेरै चाहिँ म हाल्दिनँ। अरूले चाहिँ अब यो पानीसँगै खानलाई पानी भन्दा नि फुकै तरिकाले पानी थोरै थोरै हालेर गिलित्त खान मन पराउँछ, तर म भनेको चाहिँ एज अ पानी पनि इनहेल गर्ने तरिकाले चाहिँ म यो खान्छु भनेको छ। सुरुमा सातु हाल्नुपर्ने हुन्छ। सो मैले सातु यति हालिसकेँ, एकैछिन अङ्कल। अनि त्यस पछाडि सातु भने पछाडि अब तपाईँले के खानुहुन्छ यससँग, यत्तिकै त टेस्ट पनि खायो भने पनि not bad होइन, तर अब खानुहुन्छ भने तपाईँले चिनी पनि थोरै लिन सक्नुहुन्छ। सो मैले थोरै चिनी पनि लिएँ, प्लस अझै फ्लेभरको लागि हाल्नु पऱ्यो भने तपाईँले नुन पनि लिन सक्नुहुन्छ। म चाहिँ नुन हालेर खानु रुचाउँछु थोरै, यो चाहिँ हाम्रो ढिके नुन, त्यही भएर हल्का यसलाई हाल्ने। अनि त्यसपछि हालिसके पछाडि भनेको यो अलमोस्ट रेडी हुन आँट्यो। अब यसमा मेन हाल्नुपर्ने भनेको अर्को भनेको अङ्कल खोइ पानी हाल्नुपर्ने हुन्छ। अनि चाहिँ यो भनेको छिटो मिठो एकदम यो फास्ट बन्ने तरिकाको हो के, बिहान बिहानको लागि खानुहुने। यो चाहिँ चिसो पानी लिएँ मैले, त्यो अहिले गर्मीको बेलामा यो चिसो सातु खानुको मजै बेग्लै आउँछ, भित्रसम्म चिसो बनाएर फ्रेस बनाउँछ क्या, that's why. अनि तपाईँले यसलाई मजाले यसरी घोल्नुपर्ने हुन्छ। सो घोलिसके पछाडि यो लुक लाइक this देखिन्छ होइन, लुक लाइक this. अलिक मजाले मैले घोलेको छुइनँ। सो अब यसलाई घोलिसके पछाडि भनेको चाहिँ अनि तपाईँले यसलाई पानी पिए जसरी पिउनु पर्ने हुन्छ यसरी। अनि फिल्स गुड, भित्रसम्म चिसो पुग्दाखेरि त गर्मीमा भनेको नेक्स्ट लेभलको मजा आउँछ। अब भनेको यसले एनर्जेटिक बनाउँछ अनि मात्र सुमितले काम गर्न सक्छ। सो गाइस, तपाईँहरूले यो ट्राई गर्नु भएको छैन भने चाहिँ अफकोर्स ट्राई गर्नु होला। सो के कसोबाट बन्छ भने त्यो खालको तपाईँलाई एउटा क्युरियोसिटी जाग्यो भने चाहिँ do comment, म त्यो यसको के के चाहिन्छ त्यो सबै भन्छु। तर यो चाहिँ हाम्रो अब मकैकोबाट मकै फुलाएर बनाएको हो। सो तपाईँहरूले खानु भएको छ भने पनि do comment guys होइन। सो अब भनेको यो खाइ पनि सकिनँ, खाएर खाना थालेँ, खाइसके पछाडि भनेको काम भनेको अब हुन्छ। आफ्टर त्यत्रो मेहनतको काम पछिको दिउँसोको भनेको खाना खाने बेला पनि भयो। अनि अब फाइनली खाना खाने बेला भयो। काम गरे पछाडिको भोक त्यही खालको हुन्छ। अनि खाना on the table, mummy is eating, Sumit अब म पनि अब खान्छु, भोक एकदम लागिसकेको छ, एक थाल भइसकेको छ, 6-7वटा डिस्क अन the table. अनि त्यस पछाडि अब भनेको फटाफट खाने, त्यस पछाडि भनेको ब्याक टु the work. अनि अब दिउँसो भनेको अब शनिबार यति कतिजनाहरू त घुमिरहनु भएको छ होला। विस you guys राम्रो मोमेन्टहरू बनाउनु भयो होला, बनाउनु हुँदैछ होला। सुमित भनेको चाहिँ काम गर्दैछ। सो आजको काम भनेको आजको लागि सकियो, आजको कामको लागि मात्र सकियो, जो जति सकाउनु पर्ने थियो त्यो सकिएन। अब त्यो भोलि सकाउनु पर्ने हुन्छ, भोलि चाहिँ लगभग लाग्छ भोलि सकिन्छ। सो भोलि कस्तो भयो I will show you. अनि अब आजको लागि भनेको यति नै। अनि अरू भनेको त यस्तै त हो। अब सुमितको त काम काम काम, अब धुलै धुलो भइसकेको थियो, अनि त्यही भएर फ्रेस पनि भएँ। अब भनेको कट लिन जानुपर्ने छ, मम्मीको भोलि व्रत छ, दही लिन जानुपर्ने छ। सो रात पनि पर्न आँटिसक्यो, 6 बज्न आँटिसक्यो। सो स्याटरडे हजुरहरूको राम्रै भयो होला, कस्तो भयो होला, कस्तो भयो do comment guys. मेरो भनेको त काम भयो, ठिकै छ, त्यो पनि गर्नुपर्ने काम थियो, हुँदै नै छ, अब यस्तै नै हो। सो गाइज युट्युब चलिरहेछ भन्ने कुरा चाहिँ छ, अब भ्लग आउँछ। सो हिजो अब एक दुईवटा अब युट्युब पनि बन्द भएको हो कि कस्तो के भएको, मेरोमा चाहिँ अहिले नभएको हो कि त्यो थाहा भएन।
तर भ्युज भनेको एकदम थोरै आइरहेको छ, हिजोको भिडियोमा एकदम थोरै आइरहेको थियो। अब त्यसले हुँदाखेरि हल्का डिमोटिभेट जस्तो कस्तो नहालौँ कि हो, साँच्ची नै ब्यान्ड भएको कि जस्तो खालको चाहिँ लाग्ने रहेछ। ब्यान्ड भएको छ कि छैन त्यो पनि कमेन्ट गर्नु गाइज होइन, हेर्नु भएको छ भने अब कमेन्ट गर्नुहोस्। म भ्लग गर्न छोड्ने छैन ब्यान्ड नभएसम्म। ब्यान्ड नहोस् भन्ने कुरा हो होइन। अब खोइ के भएर के कस्तो हो यो बुझ्नै गाह्रो खालको कुरा छ। नेपालमा जे पनि भइदिन्छ, नसोचेको कुराहरू भइदिरहेको हुन्छ। सो अब सबै कुरालाई एप्रिसिएट गर्दै अब सुमितको यो मिठो भिडियोलाई पनि एप्रिसिएट गरिदिनु होला, जे जस्तो भए पनि। अब I'm just a beginner, I'm just a beginner भन्दा भन्दै पनि अब खोइ कतिखेर ब्यान्ड भएर अब यतिकैमा the end हुन आँटिसकेको छ, त्यो अब थाहा नै भएन। अब ठिकै छ, सबै कुराहरूलाई एप्रिसिएट गर्दै आजको यो भिडियोलाई पनि एप्रिसिएट गर्दै, आजको डेलाई एप्रिसिएट गर्दै, हजुरहरूको दिनलाई पनि एप्रिसिएट गर्दै सो मैले आजको भ्लग यहीँ इन्ड गरेँ। So guys stay tune for another video. अब त्यो भनेको युट्युब ब्यान्ड नभएसम्मको लागि मात्र, ब्यान्ड भए पछाडि त कसको के गर्न सकिन्छ र। सो यही नै हो, सुमितको यस्तै चलिरहेछ, हजुरहरूको राम्रै चलिरहेको होला। So guys stay tune for another videos. Love you, take care.